नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी आमोद प्याकुरेलसँग कुराकानी गर्छौँ। उहाँ चिकित्सा समाजशास्त्री हुनुहुन्छ। सन्दर्भ एकातर्फ विश्वभर लकडाउन चलेको छ, नेपालमा पनि लकडाउन झन्डै 80 दिनको हाराहारीमा पुग्दैछ। चैत्र 11 गतेबाट घरमा थुनिएका आम नागरिक यति बेला पनि घरबाट बाहिर निस्कन सकेका छैनन्। कोरोनाको कहर र कोरोनाको पीडाबाट कसरी बच्ने भन्ने विषय त होला, यो बीचमा केही फरक प्रकारका घटनाहरू पनि देखिएका छन्। खास गरी आत्महत्याको कुरा गर्ने हो भने यो बीचमा झन्डै 1105 जनाले लकडाउन आरम्भ भए पछाडि आत्महत्या गरेको देखिएको छ। यति धेरै सङ्ख्यामा आत्महत्या किन भइरहेको छ? प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने विगतमा अर्थात् सामान्य अवस्थामा प्रतिदिन आत्महत्या 10 देखि 12 जनाको हुन्थ्यो, तर अहिले यसलाई प्रतिदिनका हिसाबबाट हेर्दाखेरिमा झन्डै 16 जनाको हाराहारीमा आत्महत्या भइरहेको भनेर प्रहरीले समेत तथ्याङ्क दिएको छ। युरोपका केही मुलुक जस्तै जर्मनीको तथ्याङ्क हेर्ने हो भने जर्मनीमा लकडाउनको अवधिमा आत्महत्या गर्नेहरूको सङ्ख्या घटेको छ, तर मानसिक रूपमा विविध प्रकारका समस्याहरू चाहिँ बढेर गएको छ। नेपालमा किन यस्तो भएको छ? फेरि तथ्याङ्क प्रहरीले उपलब्ध गराएको तथ्याङ्कले के भन्छ भने कतिपय प्रदेशमा महिलाभन्दा पुरुषले बढी आत्महत्या गरेका छन्, तर बालबालिकाको ठाउँबाट हेर्ने हो भने बालकले भन्दा बालिकाले बढी आत्महत्या गरेका छन्। त्यसै गरी दुईवटा ठुला घटना जो खास गरी मानवीयतासँग जोडिन्छ होला, एउटा रुकुम जाजरकोटको घटना यो बीचमा बाहिर आयो, जहाँनिर 6 जना युवाहरू खोलामा कुटपिट पछाडि बगाएर उनीहरूको हत्या भएको अवस्थामा 6 जना युवाले ज्यान गुमाए भने, यसै गरी रूपन्देहीमा भैँसीको गोठमा 5 जनाको जुन प्रकारबाट नृशंस रूपमा हत्या भयो, यो पनि चिकित्सा समाजशास्त्रको दृष्टिकोणबाट कसरी हेर्ने भनेर आज हामीले आमोद प्याकुरेललाई आमन्त्रण गरेका छौँ। उहाँ चिकित्सा समाजशास्त्री हुनुहुन्छ, व्यक्ति विषय विशेषमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। आमोद सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
सिधै कुराकानीमा जान्छु सर। यो म ताक्छु मुढो बञ्चरो ताक्छ घुँडो भन्छन् होइन, त्यस्तै अहिले सम्पूर्ण रूपमा तपाईँ हाम्रो ध्यान लकडाउन, कसरी एउटा फिजिकल डिस्ट्यान्सिङ राख्ने, कसरी कोभिड सङ्क्रमणबाट जोगिने, विश्वमा कोभिड सङ्क्रमणको यो व्यथाबाट कसरी बाहिर आउने होला भन्ने एउटा चिज त छ।
हजुर,
कोभिडबाट बरु जम्मा यो पनि सङ्ख्या त कम होइन, 14-15 जनाको निधन हुनु पनि यो फेरि बढ्दैछ, यो त डरलाग्दो छँदैछ। योभन्दा बढी आत्महत्याको चाहिँ अवस्था बडो भयावह देखियो सर, कसरी हेर्नु भएको छ?
अब यसलाई के छ भने पहिलो कुरा तपाईँले बहुत एप्रोप्रिएट शब्द प्रयोग गर्नुभयो, फिजिकल डिस्टेन्सिङ भनेर। जुन हामीले सुरुमा सोसल डिस्टेन्सिङ भन्ने टर्म चाहिँ नि प्रयोग गर्थ्यौँ, त्यसले गर्दाखेरि त्यसको गलत मनसाय चाहिँ बुझिन्छ कि भनेर। सोसल डिस्टेन्सिङ भनेको सोसल आइसोलेसन होइन, जुन चाहिँ नि अब अहिलेको सन्दर्भमा बढ्दै गएको यो लकडाउनमा चाहिँ नि आइसोलेटेड हुनु चाहिँ नि मानसिक स्वास्थ्यको लागि चाहिँ बहुत हानिकारक छ भनौँ न, फाइदा गर्दैन। त्यसैले फिजिकल डिस्टेन्सिङ चाहिँ अहिले कोरोनाको आवश्यकता प्रिभेन्सन मेथडको लागि चाहिँ हो। अहिले बढ्दै गएको मानसिक तनाव यो त्यसले जुन हिसाबको अहिले आत्महत्यामा वृद्धि भएको छ, त्यसले भर्खरै भन्नुभयो पहिलाको हाराहारीमा करिब 70 दिनमा 800वटा जति हुन्थ्यो भने अहिले 1100 नाघिसकेको छ। यो सबै चिज बढेको अङ्कलाई त अब कोरोनाको लकडाउनको कारणले भनेर भन्न ठ्याक्कै भन्न नसके पनि त्यो एउटा के किसिमको कोरिलेसन त देखिन्छ। त्यसको कारक भन्ने कुरा नठम्याए पनि
फेरि त्यही समय सन्दर्भलाई तुलनात्मक रूपमा हेरेको कारणले पनि त्यस्तो भयो होला। विगतमा पनि आत्महत्या थियो होइन, अहिले पनि छ, तर अलिकति प्रतिशत बढेर गयो किन भन्ने मात्रै कुरा हो।
फेरि यसमा यो कारणले पनि हुन्छ। र तपाईँले यसो अलि एक दुई वर्षको खास गरी भूकम्पपछिको अलिअलि रिपोर्ट हेर्नुभयो भने के छ भने हामीलाई त्यो मानसिक तनाव को बढ्दैछ, तर त्योभन्दा पनि सायद मानिसहरू चाहिँ नि डाक्टरसँग परामर्श गर्ने अथवा त्यो किसिमको पुरा खुला हिसाबले डिप्रेसन अथवा एङ्जाइटीको बारेमा कुरा गरेर त्यो चाहिँ नि जनमानसले बुझ्न आएको पनि हुनसक्छ है। तर यो मानसिक तनावको हिसाबमा मानसिकमा मात्र भन्दा पहिला हामीले कुरा गर्दा के बुझ्नुपर्छ भने मान्छेको स्वास्थ्यलाई चाहिँ नि सधैँ सबै चिज बायोलोजिकल हिसाबले मात्र चाहिँ असर पार्दैन है। त्यसको लागि हामीले एउटा समाजशास्त्रमा के बुझिन्छ भने एउटा सोसल मोडल अफ हेल्थ भन्ने छ क्या। त्यसमा तपाईँ को हो, तपाईँलाई सोसल इनइक्वालिटी भन्छ नि, त्यो संरचना, समाज संरचना, तपाईँको आफ्नो रूप, तपाईँ दलित हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ भने तपाईँको स्वास्थ्यमा पर्ने असर चाहिँ नि फरक छ। त्यसले गर्दाखेरि तपाईँको जिन्दगीमा हुने हामी हेर्नुभन्दा लाइफ पनि पर्छौँ। जस्तै दलितको हिसाबले अहिले रुकुममा भएको जुन अब यसलाई नरसंहार भनेर छ, त्यसलाई त्यो पनि एउटा लाइफ इभेन्ट ठुलो हो।
अमानवीय घटना।
उहाँहरू जो मृत्यु भयो त्यो त भइहाल्यो, उहाँहरूको परिवारमा त्यसले गर्न गएका यो अहिलेको लकडाउनको स्थितिमा त्यसले झन् थपेको छ भार। त्यस्तै अरू दलित भए तपाईँको क्रोनिक स्ट्रेन्ज भन्छ, जुन दैनिक हिसाबमा चाहिँ एउटा तनाव भइरहन्छ नि, किनभने उहाँ दलित हुनुहुन्छ। यो समाजमा हामी पूर्ण रूपले अवश्य पनि अब अहिले यो घटनाले देखाउँछ हामी हाम्रो मानसिकता चेन्ज भइसकेको छैन, बदलिएको छैन। हामीले दलित हेर्ने, तल्लो वर्गलाई हेर्ने त्यो धारणा भएको छैन। यो सबै कुरा दैनिक हिसाबमा झेल्नुपर्छ है। त्यसले गर्दा हामीलाई एउटा मानसिक तनाव सधैँ भइरहन्छ, यही तनाव
जस्तै आमोद सर, यसलाई लकडाउनको अवधि या लकडाउनमा हुने क्रियाकलाप या लकडाउन पछाडि मेरो जीवन के हुनेछ, मेरो परिवार के हुनेछ, मेरो आगामी भविष्य कस्तो हुनेछ भन्ने कुराले पनि आत्महत्यामा काहीँ प्रभाव पारेछ भनेर हामीले हेर्ने कि नहेर्ने, तुलना गर्ने कि नगर्ने?
होइन। अब अवश्य पनि पार्ने। यो जुन सुरुको दिनमा स्वास्थ्यको ख्याल गरेर हामीले लकडाउन गऱ्यौँ र जुन जरुरी पनि थियो, सबै बन्दाबन्दी गऱ्यौँ। तर अलिक पहिलादेखि म पनि भन्दै आएको छु, जस्तै यो यसले र अहिले संसार विश्वभरिको तपाईँले तथ्याङ्क हेर्ने हो भने यसले गरिब मान्छे, तपाईँको माइनोरिटिज भनौँ न, वृद्धलाई, असहायलाई, स्वास्थ्य मान्छे, यसले असर र तल आर्थिक अवस्था चाहिँ नि कमजोर भएको मान्छेलाई चाहिँ नि असर बेग्लै हिसाबले पार्छ। तपाईँ हामीलाई चाहिँ नि आर्थिक अवस्था, हाम्रो बचत, हाम्रो आफ्नो सोसल नेटवर्क, सामाजिक सञ्जाल, यो सबैले गर्दाखेरि सपोर्ट लिन सजिलो हुन्छ। जो मान्छे सुरुको बेलादेखि दैनिकी काम गरेर भनौँ न एउटा कोठामा भाडामा मात्र लिएर बस्नुहुन्थ्यो, आज त फिजिकल डिस्टेन्सिङको पनि कुनै भएन, बाहिर निस्किँदैन, कुरा गर्ने ऊ छ, के भन्छ तपाईँको कुनै
कुरा गर्ने मान्छे पनि छैन, मनोरञ्जन गर्ने साधन पनि छैन, घरबाट बाहिर निस्किएकै छैन, मेरो समाज कहाँनिर छ त्यो त जोडिएकै छैन।
त्यही त। त्यसमा अब अहिले हामीले भन्छौँ, डब्लुएचओले पनि तपाईँको दैनिक टेलिभिजनमा पनि आइरहन्छ, तपाईँहरू एक्सर्साइज गर्नुहोस्, तपाईँहरू ध्यान गर्नुहोस्। अब तपाईँको त्यो विपन्न वर्गको मान्छे जुन एउटा कोठामा बस्छन्, के चाहिँ एक्सर्साइज गर्ने होइन? त्यसैले यी किसिमका कठिनाइहरू पनि उहाँहरूले दैनिक हिसाबले।
एउटा चिज आमोद सर, तपाईँले जहाँनिर जोड्नु भएको छ गरिबीसँग या मान्छेको चाहिँ सामाजिक जीवनसँग काहीँ न काहीँ नेपालमा नहुनु पर्ने र धेरै समय अगाडिबाटै हामीले त्यसलाई उन्मूलनै गर्छौँ भनेको, तर आज पनि अस्तित्वमा रहेको जात जाति प्रथा या त्यसभित्रको छुवाछुत यी सबै कुरा हेर्दा एउटा तथ्याङ्क, यो तथ्याङ्क प्रहरीले उपलब्ध गराएको तथ्याङ्क चाहिँ जेठको तपाईँ 17 गते लकडाउनको 67औँ दिनसम्मको उसले तथ्याङ्क दिएको छ, 1105 जनाको आत्महत्या भनेको छ। 5 नम्बर प्रदेश तुलनात्मक रूपमा आर्थिक अवस्था राम्रो भएको प्रदेशमा बरु धेरै मानिसहरूको आत्महत्या छ। कर्णाली प्रदेश जसलाई हामीले विगतदेखि नै काठमाडौँले कर्णालीकै रूपमा हेरिदियो, अर्थात् चाहिँ गरिबको रूपमा हेरिदियो, त्यहाँको आर्थिक अवस्था पनि त्यति राम्रो बनाउन सकिएन, त्यहाँ चाहिँ बरु आत्महत्या गर्नेको सङ्ख्या चाहिँ कम देखिया छ। यसलाई कसरी तुलना गर्ने होला?
अब दुई हिसाबले हेर्न सकिन्छ यसलाई। तपाईँको एक त प्रदेश नम्बर 5मा प्रदेश नम्बर कर्णालीतिरबाट आएर बसाइ सरेर बसेको मान्छेहरू पनि सङ्ख्या धेरै छ। अब त्यो समुदायमा पनि है एक। अर्को कर्णालीमै भएका सबै तथ्याङ्क त यो 100% त होइन नि, अहिले जुन रिपोर्टेड केसहरू नै हो अब त्यो छ। अनि तपाईँले अघि भन्नुभएको एउटा कुरामा हामीले यो संसारभरि नै के भन्छ भने महिलाहरूले आत्महत्या गर्न प्रयास गर्नुहुन्छ धेरै, त्यो सङ्ख्या चाहिँ नि बढी हुन्छ किनभने मान्छे उसको पुरुषहरूको तुलनामा। तर आत्महत्या नै गर्ने नै चाहिँ नि अहिले पनि तपाईँको पुरुषको सङ्ख्या बढी छ। र अहिले जुन हाम्रो 1105 जुन तथ्याङ्क थियो तपाईँले अघि भन्नुभयो, त्यसमा पनि पुरुषहरूकै सङ्ख्या बढी छ।
त्यहाँनिर अर्को चिज पनि छ सर, जोडेर तपाईँले जवाफ दिनुहोला आमोद सर।
र जहाँसम्म
तपाईँले भने जस्तै महिलाको भन्दा पुरुषको सङ्ख्या बढी छ, तर बालकको भन्दा बालिकाको सङ्ख्या बढी छ।
अब यो चाहिँ नि अलि हेर्नै पर्छ। बाल बालिकामा के भने एउटा माथि हामीले भन्छौँ, हामीले यसको असर विभिन्न हिसाबले पर्छ। तपाईँको मानसिक यो तनाव, अब जस्तै लोग्ने मान्छेमा पर्ने, पुरुषहरूमा पर्ने चाहिँ नि हामीले प्रायः जसो आफ्नो फिलिङ रिप्रेस गरेर राख्छौँ हामी, एङ्ग्री चाहिँ नि अलि रिस उठ्ने हुन्छ। यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने घरेलु हिंसा पनि बढेको छ, डोमेस्टिक भायोलेन्स पनि, र त्यसको र साथसाथै सब्सटेन्स अब्युज र रक्सी मादक पदार्थको सेवन गर्ने पनि बढेको छ। अब स्वास्थ्य मान्छेमा चाहिँ अथवा महिलाहरूमा चाहिँ यो उता आफ्नो अरूसँग कुरा गर्ने त्यो सामाजिक सञ्जालमा बढी त्यसको प्रयोग, सामाजिक सञ्जाल हुनाले मैले सोसियल मिडिया होइन कि उहाँहरूको आफ्नो जो सोसल नेटवर्कमा चाहिँ बढी भर पर्ने, कुरा गर्ने, आफ्नो पोख्ने जस्तो हुन्छ। अब बच्चामा चाहिँ के छ भने बच्चामा एङ्जाइटीको लेभल अलिक बढ्छ। सुरुदेखि लकडाउनको बेलामा त भनौँ थुनिएर बसिरहेको छ, खालि यही कुरा सुनिएको छ, बाबुआमालाई हेऱ्यो, परिवारमा हेऱ्यो, एक किसिमको चाहिँ त्यो मतलब भयावह डरको चाहिँ स्थिति छ। त्यसले गर्दा आफ्नो दैनिकी बच्चा बच्चीले खेल्ने पढ्ने यो सबै कुरा चाहिँ नि अहिले भताभुङ्ग छ, त्यसले गर्दा असर र अब बच्चा केटा बालिकाहरूमा किन बढी छ भन्ने कुरा चाहिँ अलिक राम्रो केलाएर हेर्नुपर्छ।
हजुर।
सायद उनीहरूको एङ्जाइटी लेभलको किन कारण भन्ने कुरा अझै औँल्याउनु गर्नुपर्छ।
अर्को प्रहरी प्रवक्ता निरज शाहीले के भन्नुभएको छ भने एउटा सन्दर्भमा अरू अपराध चाहिँ लकडाउनको अवधिमा धेरै घट्यो तर आत्महत्या चाहिँ घटेन, यो चाहिँ बडो चिन्ताको विषय हो भन्नुभएको छ। तपाईँहरू जो समाजको अध्ययन गर्नुहुन्छ, चिकित्सकीय दृष्टिकोणबाट पनि अध्ययन गर्नुहुन्छ, तपाईँहरूका लागि यो बडो खतरनाक होला नि तथ्याङ्क।
अब यो चाहिँ नि के भन्नु होला भने अब अरू अपराध घट्नु त सामान्य, अब सबैजना घरमा छौँ, निस्किएको छैन, सबै लकडाउन, अब बाहिर निस्किएपछि प्रहरीले चाहिँ कडाइ गर्नुभएको छ। त्यसैले जब मान्छे बाहिर निस्कँदैन, घरको मान्छे अथवा जो अपराध गर्ने पनि जसको घर जसलाई अपराधको भोग गर्नु पर्थ्यो दुवै थरी ननिस्केपछि त त्यो सङ्ख्या त घट्ने नै भयो है। तर जब मानसिक चाहिँ नि एक ठाउँमा थुनिएर बसेपछि र यो लम्बिँदै गएको, यो पहिला यो नथपाएको भन्छ नि, नजानेको पहिचान नभएको चिजले सधैँ हामीलाई एउटा स्ट्रेस गर्छ, त्यसले हामीलाई एङ्सियस बनाउँछ, के हो कसो हो, आफ्नो शारीरिक हिसाबले नै हामी अलि बढी चाहिँ चिन्तित हुन्छौँ। अब यो लकडाउन बढ्दै गएपछि त हाम्रो सामाजिक हिसाबले, आर्थिक हिसाबले त अब मान्छेलाई छुँदै गयो नि जागिर।
आर्थिक र सामाजिक हिसाबले पनि छुँदै गयो, त्यस कारणले मानसिक रूपमा पनि उसलाई चाहिँ विक्षिप्त बनाउँदै त लैजाने भइहाल्यो।
अब त्यो भएपछि जहिले पनि अब परिवारमै पनि मानसिक मेन्टल हेल्थको अथवा डोमेस्टिक भाइलेन्सको के भन्छ भने त्यसको एउटा मेन कारक चाहिँ नि यो आर्थिक स्थितिले गर्दाखेरि हो भन्ने चाहिँ नि सधैँ तथ्याङ्कमा एउटा दिक्कत। भनेपछि एउटै घरमा तपाईँको कसैको सम्बन्ध राम्रो थिएन भने अब बाँधे एउटै ठाउँमा बस्नुपर्ने छ, बाहिर जाने अरू कुनै किसिमको ऊ छैन भने त्यसले झन् तनावलाई चाहिँ नि अझ बढुवा दिन्छ नि।
ठाउँ छैन।
त्यसले गर्दा यो आत्महत्याको सङ्ख्या पनि बढ्दै जाने चाहिँ नि पहिला एउटा भिक्टर फ्राङ्कल भन्नेले के भन्नुभएको थियो पहिला जुएस उसकोमा सन्दर्भमा भने जुएस समुदायको सन्दर्भमा हामीलाई के भने we don't choose our difficulties but we have freedom to select our responses, बुझ्नुभयो नि। अब त्यसले गर्दा हामीले यो परिआएको कुरा विश्वभरि हामी हाम्रो हातभन्दा बाहिरको कुरा थियो, तर हामीले यसमा कसरी रिस्पोन्ड गर्छौँ हामी व्यक्तिगत हिसाबमा, पारिवारिक हिसाबमा र यो समाज राष्ट्रको हिसाबमा त्यसले कसरी फरक पार्छ भन्ने कुरा चाहिँ नि हामीमा कन्ट्रोल भएको चिज हो। हाम्रो त्यसरी कसैमा चाहिँ नि भर गर्न सक्ने भनौँ न दैनिक काम गर्ने मान्छेहरूले उपायको जो घर फर्किन सकेनन् उनीहरूले आफ्नो कोही साथीभाइहरूसँग मद्दत मागे होला, त्यसले गर्दा पनि यो जुन मानसिक तनावलाई अलिकति पछाडि धकेल्यो होला। अब हामीले राष्ट्रको हिसाबले पनि अहिले कतिपय खोजिरहेछौँ सरकारबाट पनि राहत होस्, यो हामीले ठाउँमा जान मिलाइदिउँ, त्यो कुराको व्यवस्थापन राम्रो नभएको भएर मानिस झन् अतालिए, त्यसले गर्दा
पक्कै पनि त्यस्तो देखिया छ नि सर। जस्तै परिवारको एकजना अग्रज सदस्यको निधन भएको छ, जान पाइएन, आफू जुन ठाउँमा बसेको त्यहीँ बसेर चाहिँ 13 दिनको कर्म गर्नुपर्ने हाम्रो हिन्दू संस्कार अनुसारको होइन। कस्तोसम्म केस आयो भने झापामा मेरो बुवा बिरामी हुनुहुन्छ, मलाई जान पर्यो भनेर एउटा मजदुरले भन्दाखेरिमा निधन, बुवाको निधन भयो भने जान मिल्छ, बिरामी मात्रै भए बेलामा जान मिल्दैन भन्ने जवाब दिने होइन। कोठामा खानेकुरा पनि छैन, केही पनि छैन, घर जान नदिने मान्छे चाहिँ 22 दिन 25 दिनसम्म हिँडेर जाने, यो जम्मै घटना जो देखियो र त्यो फेरि सञ्चार माध्यम या सामाजिक सञ्जाल मार्फत बाहिर आयो, त्यसले पनि समाजमा एउटा असर त पार्यो नै।
अवश्य पनि पार्यो नि। मान्छेको कुनै भन्नुहोस् न एउटा लेभलमा पुगेर त्यसबाट उपाय नभएपछि नै मान्छेले आत्महत्या गर्छ नि। आत्महत्या गर्ने भन्ने कुरा चाहिँ त सजिलो ऊ होइन, मान्छे सोचेका हुन्छ कतिले सोचे। अब त्यसैले जस्तै रूपन्देहीमा अहिले भर्खर 5 जनाको चाहिँ एकजना साथीले आत्महत्या गरे।
एकै ठाउँमा नृशंस रूपमा।
हजुर, त्यो चाहिँ ऊ तनावमा थिए भन्छ। अब तनावमा सामान्य बेलामा पनि उसको त्यो तनाव हुन्थ्यो हुँदैन थियो त्यो हामीलाई थाहा छैन। तर अब अहिलेको
त्यहाँनिर रोकेर मैले चाहिँ प्राप्त गरेको सूचनामा चाहिँ उहाँ सामान्य अवस्थामा पनि मानसिक रूपमा चाहिँ विक्षिप्त नै हुनुहुन्थ्यो भन्ने आएको छ सर।
हजुर, त्यो भयो भने फेरि भिन्न कुरा हो। त्यसलाई अब फेरि त्यसको साथसाथै अब जुन तपाईँ अर्को अस्ति आसाममा बयलपारा अस्पतालमा चाहिँ एकजनाले आत्मदाह गर्नुभयो होइन, जागिरबाट निकालिएको भएर भनेर अखबारमा देखेको थियो। यो सबै कुरा चाहिँ के हो भने मान्छेको मानसिक स्थिति जुन बाहिरको अहिले आर्थिक सामाजिक स्थितिले गर्दाखेरि चाहिँ नि उत्पन्न भएको असामान्य स्थितिमा चाहिँ नि उहाँहरूको यो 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 अटेम्प्ट हो नि त।
आमा सर, यसले एउटा अर्को खतरनाक कुरा देखायो भने सर, अहिले त अझ भन्ने भने लकडाउनमा छ मान्छे, तपाईँले भने जस्तै लकडाउनभित्रको समस्याका कारण या जो सोचिरहेको छ त्यो समस्याका कारण तपाईँलाई एउटा शब्द भन्नुभएको थियो नि, आत्महत्या सजिलो चाहिँ चिज होइन होइन, त्यो मान्छेको अन्तिम जीवनसँग हारे पछाडिको विकल्प हो, त्यो विकल्प उसले रोजिरहेको छ भने तपाईँ आइदर लकडाउन लम्बियो अर लकडाउन खुलिसके पछाडि पनि जो प्रकारको मेरो सबै व्यवसाय चौपट भएको छ, आर्थिक अवस्था चौपट भएको छ, जागिर मेरो गयो, बयलपाटा गयो, तपाईँले कुरा भन्नुभयो, यो जम्मै कुराले त हाम्रो सामाजिक जीवन र सन्तुलनभित्रको विशृङ्खलता त थप देखिनेवाला छ नि त्यसो भए।
तर हजुर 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 यो अब 100% उ गरेर त कसरी भनौँ, तर देखिने किनभने अब अहिले त जो मान्छेलाई तनाव छ तैपनि उहाँहरू धेरै जसो त परिवारकै वरपर हुनुहुन्छ। भोलि गएर काम छैन, काम खोज्नु पर्यो, त्यो समय लम्बियो, खाना अब केटाकेटीको स्कुल सुरु हुन्छ, स्कुलको फिस तिर्नु पर्यो, यी सबै आर्थिक भारले झन् च्यापिँदै गएपछि त्यसको रियलाइजेसन अझ बढी हुन्छ, त्यसले गर्दा पनि असर पर्न सक्छ होइन। अरू किसिमका सम्बन्ध र फेरि हाम्रो यो यातायात जस्ता चिजहरू कतिसम्म चाहिँ नि यो डिस्रप्ट हुने त्यो पनि थाहा छैन। अरू कुनै पनि अब भनौँ न होटल व्यवसायमा, पर्यटन व्यवसायमा भएको मान्छेहरूको काम कहिलेबाट सुरु हुने, त्यसैले यो तपाईँको अनइम्प्लोइमेन्ट चाहिनेको ऊ त अलि समयसम्म रहने, लकडाउन खोले पनि त्यो त छँदैछ नि हाम्रो आर्थिक अवस्थामा पर्ने असर, त्यसले गर्दाखेरि मद्दत चाहिँ नै यो कुरामा अवश्य पनि गर्दैन। के छ भने अब फेरि WHO तथ्याङ्कमा प्रायः जसो समाजमा 20% जति मान्छेमा कुनै न कुनै आफ्नो जीवनमा एउटा मानसिक मेन्टल हेल्थ इस्युले चाहिँ नि असर पार्छ भन्ने छ। अब यो कुरा चाहिँ नि यस्ता महामारीको बेलामा होस् अथवा अरू कुनै हाम्रो भूकम्पकै बेलामा चाहिँ ती त्यो सङ्ख्या अलिकति स्पाइक गर्छ, अलिकति माथि चढ्छ होइन। त्यसो हुनाले हाम्रो एउटा टिपिओ भन्ने संस्थाले चाहिँ गर्नुभएको रहेछ यो लकडाउन पछि नै पनि अध्ययन, त्यसले पनि देखाएको छ कि बच्चा बच्चीमा एङ्जाइटी, अरू मान्छेमा एङ्जाइटी, यो लोक अहिले मैले भनेको पुरुषहरूले चाहिँ नि त्यो के भन्छ यो लागु पदार्थ अथवा रक्सी सेवनमा वृद्धि भएको उहाँहरूको यो छोटो समयको छोटो यो अलि एक महिना डेढ महिना अगाडि नै गर्नुभएको अध्ययन होला सायद, त्यसले पनि देखाएको थियो जुन कुरा पनि अरू अरू तथ्याङ्कले पनि पुष्टि गरि नै रहेछ। तर यो जबसम्म समाजको हिसाबले भन्छ, हाम्रो समाजशास्त्रमा एकजना डर्काइमले चाहिँ नि सुसाइड आत्महत्याको बारेमा रिसर्च गरेर किताब लेख्नु भएको छ 1900 शताब्दीको अन्त्यतिर।
उहाँले के भन्नुहुन्छ भने चार किसिमका चाहिँ नि आत्महत्या हुन्छन् समाजमा। अल्ट्रुइस्टिक भन्छन्, जुन चाहिँ नि एकदम इन्टिग्रेटेड समाजमा सबै इन्टिग्रेटेड, जस्तै बेला बेलामा हामी चाहिँ नि यो मास सुसाइड सुन्छौँ नि धर्मको कुरा लिएर, बेला बेलामा घटना विश्वमा भएका छन्। अर्को चाहिँ इगोइस्टिक भन्छन्, जुन चाहिँ इन्टिग्रेट समाजमा इन्टिग्रेट मिल्न नसकेर लोनली,
एउटा इगो उसँग पैदा हुन्छ।
हजुर लोनली भएर चाहिँ नि गर्ने आत्महत्या हुन्छ। अर्को चाहिँ अनोमिक भन्छ, जुन चाहिँ अहिले हामी जुन स्थितिबाट गुज्रिरहेछौँ, एउटा डिस्पेयर अथवा नर्मलेसनेस, केही पनि सबै चिज भत्ताभुङ्ग छ होइन, सामाजिक मूल्य मान्यता पनि अहिले भत्ताभुङ्ग छ, सबै आफूले आफ्नो योजनाभन्दा बाहिर व्यवस्थाभन्दा बाहिरको असर छ नि, त्यो कुरो चुरो हुँदै गएपछि मान्छेलाई आत्महत्याको ऊ लाग्छ। अर्को चाहिँ एउटा फेटलिस्टिक भन्ने छ, जुन चाहिँ नि हामी एकदम बाध्यको, जुन हामीले अरू बेलामा पनि जुन आत्महत्याको सङ्ख्या अघि यहाँले भन्नुभयो नि दैनिक 10-12 को सङ्ख्यामा हुन्थ्यो, कतिपय यस्ता हुन सक्छन् जस्तै दलित समुदायमा अथवा विपन्न समूहमा, जसले चाहिँ नि मेरो यो म जुन स्थितिमा छु त्योभन्दा बाहिर अर्को उपाय छैन मेरो, हुनाले म चाहिँ नि र यो धेरै
म बाँचेर के काम, मेरो त विकल्प यही हो।
विकल्प यही हो, त्यसैले म बसेर आफू पनि दुःखी हुनु अरूलाई पनि दुःख हुन्न भनेर जुन आत्महत्या त्यो पनि एउटा हो। त्यसैले उहाँले त्यो चार किसिमको चाहिँ नि देखाउनु भएको छ। र तपाईँले विभिन्न किसिमको आत्महत्या बेला बेलामा चाहिँ नि व्यक्तिगत भन्दा बाहिर गएर हेर्नुभयो भने यो देखिन्छ भने अहिले पनि यो त्यो ट्रेन्ड त्यो किसिमका ऊहरू चाहिँ देखिन्छ। त्यही हो।
हजुर।
अब हामीले हुन त तपाईँले डब्लुएचओले पनि हाम्रो स्वास्थ्य मन्त्रालय पनि हिजो भर्खर पनि पुलिसको पनि मैले देखाएको थिएँ यो सायद यो आत्महत्याको बारे तथ्याङ्क बाहिर आएको कसरी गर्ने, त्यसमा अब कतिपय कुरा हाम्रो जुन समाजमा सबैलाई त्यही किसिमको रिसोर्सेस हुँदैन, कसैलाई चाहे आर्थिक
हामी सम्बोधन गर्दा समान हिसाबले सम्बोधन गरिदिन्छौँ, तर अवस्था त धेरै असमान हुन्छ।
असमान हुन्छ। तपाईँको यो भन्नुहोस्, मैले अघि भने जस्तै गरिब मान्छे जसको चाहिँ खाना पेट भोकै छ उसलाई बाहिर गएर एक्सर्साइज गर्नु भनेर के गर्ने भन्नु?
त्यहाँनिर तपाईँलाई रोकेर अलिकति मैले लकडाउन आरम्भ भइसके पछाडि यही कार्यक्रममा विभिन्न प्रकारका चिन्तकहरूसँग कुरा गर्दा उहाँहरूले के भन्ने हो भने तपाईँ मनलाई एकत्रित गर्नुहोस्, बिहान उठे पछाडि यो यो प्रकारका अभ्यासहरू गर्नुहोस्, किताबहरू पढ्नुहोस्, होइन, तपाईँका आफन्तहरूलाई फोन गर्नुहोस्, तपाईँका साथीभाइ छुटेका छन् उनीहरूसँग कुरा गर्नुहोस् भन्नुभयो।
हजुर
अनि मैले तपाईँले भनेकै प्रश्न उहाँहरूलाई सोधेको थिएँ। त्यो जम्मै कुरा चाहिँ सबै चिजको व्यवस्था, भौतिक व्यवस्था छ भने बल्ल मान्छेले गर्ला।
हजुर
मनभित्र एक प्रकारको तपाईँ चाहिँ नि एन्जाइटी तपाईँले भने जस्तै छ।
हजुर
त्यो युरोपको 26वटा देशमा गरेको एउटा तथ्याङ्कले के भन्छ भने तपाईँ रोजगारी गुमेका कारणले चाहिँ त्यो चाहिँ कारणबाट चाहिँ 4.43% चाहिँ आत्महत्या बढाएको छ भन्छ क्या। त्यसले गर्दा भन्न नै सजिलो छ सर।
हजुर हजुर, यो त भन्नुहोस् न, हाम्रो जीवनशैली पनि फरक भइसकेको नि। अब मान्छेले को ल विपन्नभन्दा माथि मध्यम वर्गमै आउँ, तपाईँले हेर्नु कहीँ अग्लो ठाउँमा गएर हेर्नुभयो भने जुन हिसाबले काठमाडौँ उपत्यकामा घर बनाएका छन्, सानो ठ्याक्क घर मात्र अट्ने जग्गा बाहिर निस्कने ठाउँ नहोला। कति मान्छेको आफ्नो जीवनशैली अपार्टमेन्टमा बस्ने बानी छ, त्यसैले मध्यम वर्गलाई पनि असर पर्दै आइसक्यो भने पहिलो जुन वर्ग तल्लोबाट पऱ्यो यसबाट यो ट्रिकल डाउन होइन कि ट्रिकल अप भइसक्यो यसको चाहिने असर नि। त्यसको साथसाथै अब एउटा अर्को हामीले खालि साधारण हिसाबमा समाजको कुरामा मात्र एड्रेस गऱ्यौँ, अर्को जुन हामीले विचार गर्नुपर्ने चाहिने फ्रन्टलाइन वर्कर्सहरू इसेन्सियल, चाहे उहाँहरू प्रहरी होस् अथवा अरू किसिमको स्वास्थ्यको होस्, डाक्टर नर्स अथवा नगरपालिकाको फोहोर उठाउने मान्छेहरू, उहाँहरू पनि कतिपय कुरामा चाहिने एक फिजिकल उसको हिसाबले एक्सपोज हुनुभएको छ।
स्वास्थ्यकर्मीहरू।
दोस्रो कुरा उहाँहरूलाई जुन सीमित स्रोत साधनको बिचमा अहिले काम गर्नु परिरहेको छ त्यसले पनि तनाव चाहिँ बढेको छ।
सर त्योसँगै अर्को चिज पनि उहाँहरूको थपिया छ, फ्यामिली प्रेसर। जस्तै परिवारले बरु जागिर छोडिदेऊ तिमी नजाऊ भन्छ नि।
हजुर हो। र सुरु सुरुमा हामीले जुन देखिएको मान्छेले घर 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 भाडामा बसेको मान्छेलाई घरबाट जाऊ भन्ने यो चाहिँ जुन स्टिगमेटाइजेसन भन्छ नि, स्टिगमाले गर्दाखेरि यो हामीलाई त्यति बेला अब कोरोना के हो थाहा थिएन, अहिले पनि थाहा छैन।
हो।
त्यसले गर्दाखेरि मेरो यो सर्कल संसर्गमै नआउनुहोस् भन्नको लागि चाहिँ पनि कति व्यक्तिले कोरोना भनेको चाहिँ नि यसले चाहिँ लौ न के के न गर्छ। पहिला HIV एड्सको बारेमा पनि त्यस्तै थियो मान्छेलाई, त्यसैले कतिले आफ्नो खोल्दै खोल्दैन थिए नि होइन त्यो कुरा, किनभने मान्छेले म पोजिटिभ भएको थाहा पायो भने समाजले मलाई हेर्ने, मेरा वरपरका मान्छेले हेर्ने दृष्टिकोण बदलिन्छ, त्यसले गर्दा अब नेचुरली त्यसको तनाव बढ्छ।
त्यस्तै प्रकारको थियो।
त्यसै गरी
अहिले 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 पनि सुरुमा त्यही भएको थियो नि सर, जस्तै पहिचान लुकाउने कुरा त व्यक्तिसँग सम्बन्धित पनि भयो होइन, तर त्योसँगै चाहिँ परीक्षण गर्न बाहिरबाट आए पनि परीक्षण गर्न नजाने या लक्षणहरू देखिए पनि परीक्षण गर्न नजाने, हामीले सरले अहिले भन्नुभएको थियो, त्यो मैले आफूले जानेर प्रयोग गरेका शब्द थिएन सर।
हजुर
तपाईँहरू जस्तै समाजशास्त्री खास गरी डम्बर चेम्जोङ, सुरेश ढकाल उहाँहरूले चाहिँ यसलाई सोसियल डिस्टेन्सिङ नभनौँ, फिजिकल डिस्टेन्सिङ भनौँ भने भएर, तर हामीले त्यसलाई क्याम्पेनिङको रूपमा लान सकेनौँ क्या सर।
सकेनौँ, त्यही चाहिँ नि हो। अब जसरी भनौँ न, म बार बार यो उदाहरण दिन्छु, महाकालीमा हाम फालेर आउने मान्छेले एक त उसलाई कुनै साधारण बाटोबाट आउने उपाय बन्द भएर देश गरेको चिज भयो।
हाम फाले हो।
अर्को हाम्रो अहिले बेल धेरै जसो क्वारेन्टाइनबाटै भागेको मान्छेहरू भन्ने सुन्यौँ भने त क्वारेन्टाइनको फोटो आजभोलि बाहिर आउँदा हेर्दाखेरि नै दयनीय अवस्था। तर अर्को डर के हो भने केही गरी मलाई पोजिटिभ देखाइदियो भने म के गरौँ भन्ने त्यो किसिमको हो।
अब म के गर्ने?
र मैले अघि यहाँले अघि भन्नुभएको जुन हामीले व्यवस्था गर्न सकेनौँ सोसल डिस्टेन्सिङ क्याम्पेन भन्ने कुरा, यही हो। अघिको भिक्टर फ्रेङ्कलको उसँग भन्छु नि, हामीले आफूले त यो आएको हामीमा आएको समस्यामा हामीमा कन्ट्रोल थिएन, तर त्यसलाई कसरी रिस्पोन्ड गर्ने भन्ने कुरा व्यक्तिगत हिसाबले त हामीले गरौँला, तर हामी जुन चाहिँ हामीले हेर्ने आशा गर्ने भनेको त सरकार हो, सरकार त समाजको अभिभावक हो। त्यो हिसाबले चाहिँ व्यवस्था अझै पनि आज हिजो आजको दिन आज 70 दिनपछि पनि खासै नभएको भएर मान्छे
तर त्यहाँ कस्तो पनि देखियो भने सर, जस्तै न्युजिल्यान्डको प्रधानमन्त्रीको हामी जसिन्दाको धेरै कुराकानी गर्छौँ होइन, आफ्नो छोरीलाई साइडमा सुताएर त्यस पछाडि कम्तीमा पनि उनका जनतासँग उनी यति धेरै कुरा गर्थिन्। आज न्युजिल्यान्डमा 0 केसमा झरिसक्यो सर, साँच्चै नै असल रूपमा व्यवस्थापन गरेकी छन्। तर हामी कहाँ चाहिँ अहिले पनि तपाईँ 80 दिनमा पनि सरकार अलमलमै छ। सुरुमा त तपाईँ हामीलाई पनि थाहा थिएन, सरकारलाई पनि थाहा थिएन, कसरी गर्ने थाहा भएन होला। अहिले त विश्वव्यापी रूपका सफल अभ्यासहरूलाई हेरेर पनि सिक्न पर्ने, तर सरकारमा गएपछि सिक्ने विवेक चाहिँ हराउँदो रहेछ कि क्या हो?
त्यो अब सिक्नुपर्ने चिजलाई त पेन्डेमिक नै किन आउनु पर्थ्यो र है। हामीलाई जुन चाहिने तपाईँको भूकम्प, त्यसपछि आएको जुन नाकाबन्दी, त्यसले पनि समस्या त धेरै पारेको। त्यही बेलामा नै हामीले कुनै हिसाबको इमर्जेन्सी प्रिपेयर्डनेस प्लान बनाएको भए
आज सहज हुन्थ्यो।
आज हो भूकम्पको असर सीमित समयलाई थियो, तर त्यसबाट हुन गएको त्यो सीमित समयलाई पनि पेन्डेमिकमा भन्दा चाहिँ त फरक थिएन नि त। त्यसो हुनाले अब त्यो गर्नुपर्ने हो, सिक्नुपर्ने हो त भन्न सकिन्छ। यहाँले भन्नुभयो जस्तै न्युजिल्यान्डको अथवा अरू देशको जहाँ जहाँ यो राम्रोसँग व्यवस्था भएको छ, मैले ठ्याक्क देशहरूको अहिले सबै नसम्झे पनि यहाँ चाहिँ
स्विडेनको कुरा छ सर, कोरियाको कुरा छ, जर्मनी पनि एङ्गेलाले एकदम राम्रोसँग व्यवस्थापन गर्नुभयो।
त्यही ठाउँमा चाहिँ नि जुन र ठाउँमा चाहिँ स्वास्नी मान्छेको महिलाको नेतृत्व रहेको ठाउँमा छ भन्ने कुरा पनि त्यहाँ एउटा मैले पढेको
हस् सर, हस्
त्यो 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 कुरामा एउटा कुनै सत्यता पनि छ, किनभने महिलाहरूमा जुन एम्पथेटिक किसिमको आफ्नो सानो बायोलोजिकल हिसाबले आफ्नो बच्चालाई, आफ्नो परिवारलाई चाहिँ जसरी उनीहरूले चाहिँ केयरटेकर हुन्छन्, त्यो कुरा यो असामान्य अवस्थामा नेतृत्व तहमा पनि त्यो चाहिँ नि कायमै रहन्छ भन्ने कुरा यसले केही हदसम्म पुष्टि गर्छ नि।
आमोद सर, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आमोद प्याकुरेल यति बेला हामीसँग हुनुहुन्थ्यो, चिकित्सा समाजशास्त्री हुनुहुन्छ। अन्तिममा हामीले एउटा निष्कर्ष होइन तर परिदृश्य तपाईँहरूलाई अनुरोध गरेको चाहिँ महिलाले जहाँनिर यति बेला मुलुक चलाएका छन् त्यहाँको व्यवस्थापन यो मानवीय पाटोबाट हेर्दाखेरिमा अलि राम्रो देखिएको छ। त्यो एङ्गेला मर्केलको प्रसङ्ग होला या त्यो जसिन्दाको प्रसङ्ग होला या अन्य मुलुक जहाँनिर फिनल्यान्डको कुरा होला, ती मुलुकहरू जहाँ यति बेला महिलाहरूले मुलुक चलाइरहेका छन् त्यहाँ चाहिँ अलि राम्रो प्रकारको व्यवस्थापन भएको भनिएको छ। तर त्यो मात्रै सत्य कुरा चाहिँ होइन, किनभने दक्षिण कोरिया जसले राम्रोसँग यसको व्यवस्थापन गरेको छ, सिन्जो आबे जसले जापानमा राम्रोसँग व्यवस्थापन गर्नुभएको छ, तर हामी कहाँ चाहिँ त्यो व्यवस्थापन किन हुन सकेन भने जोसँग विवेक चाहिन्थ्यो उसँग विवेक भएन, जोसँग व्यवस्थापकीय कौशल चाहिन्थ्यो उसँग व्यवस्थापकीय कौशल भएन, जो गर्नुपर्छ ऊ बोल्छ, जो बोल्छ ऊ गर्दैन, यो प्रकारको अवस्था देखिएको छ। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।